हामीले त किरा नै
यहाँ रमिता हेरौँ त, रमिता लाइन लाएर ठुलो अलि सानो अलि सानो झन् सानो गरेर झन् सानो चाहिँ झन् चिच्चा चिच्चा कराएको कराई।
हेलो गाइस, यस्तो गरेको छु म पनि जान्छु।
लास्ट चलाउन सक्छिन अझ।
माथि घरको माथि।
बडै छोराछोरीको हातमा मोबाइल। यसले त आमाको मोबाइल हो क्या। ओइ सर्भिसले हेरिराख्नु छ, सर्भिसले हेरिराख्नु छ, ड्याडीले हेर्नुपर्छ के को।
हेलो।
हेलो सबभन्दा सानो मान्छे यहाँ त कसैको। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ। यता त स्वागत छ टिएसआई फ्यामिलीको अर्को भ्लगमा।
नमस्ते
सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु।
नमस्ते नमस्ते नमस्ते।
आशीर्वाद दिनुहोस्। अनि
मलाई अरू आशीर्वाद चाहिँदैन, अलि अग्लो बनाइदिनु।
हाइट बढोस् भनेर आशीर्वाद दिनु होला। अनि हामीहरू चाहिँ यस्तो फनक्क घुम्दैछौँ। टिनाडीले अघि फोन गरेको थिएँ, आन्न गरे परै छामा भए त आन्त्यो गरे भन्दै अघि नै डायलग ठोकेको थिएँ। अनि त्यसपछि यसले फोन गरेर फेरि जाने हो जामिन भनेको, ल त नि जाम त नि के काम छ र भनेर। अनि त्यसपछि हिँडेको। अनि त्यसपछि छामा भए त आउँथ्यो के अरे भन्नुहुन्छ। छामा फेरि हाम्रो काठमाडौँ जानुभएको छ, भोलि फ्लाइट छ छामाको, फेरि युकेको फ्लाइट छ। अनि त्यो भएको भएर छामा चाहिँ भोलि होइन सन्डेमा फ्लाइट छ। अब 6-7 महिना एक वर्ष अब छामालाई देख्न पाउनुहुन्न मेरो भ्लगमा। ए हामीहरू चाहिँ तिनमा दिदी कहाँ जानु लागेको, गाडीले घुइँ घुइँ धुलो धुवाँ खाँदै खाँदै जाँदैछौँ। फेरि यतातिर बाटो बन्दैछ नि त यहाँ, त्यही भएर एकदमै धुलो एकदम धुलो छ क्या।
यस्तो रुखमा बन्दो रहेछ है, खतरा लुलुलुलु भन्छ होला
त्यही हो, तिनमा दिदीको घर चाहिँ मामाले खुर्पानी पठाइदिनु पर्छ अरे मामाले हो।
मेबी।
खुर्पानी लिन भनेको आउँदै आउँदैनन् भन्दै गाली गर्थ्यो अघि। अनि त्यही भएर जाँदैछौँ, हावा पनि खान हुन्छ यसो छेउछेउमा त घुम्दै घुम्दै जाऊँ भनेर दुई बहिनी जाँदैछौँ। केटाकेटीले जाम हिँड भनेको त मान्दैन, नजाने रे।
केटाकेटी हामी
तिनीहरूलाई मोबाइल भएपछि केही चाहिन्न। त्यहाँ माथि साँप, यहाँ हात थापेर बस्छ। आँप ठाउँमा माथि छ, यहाँ दुइटा हात थापेर बस्छ र भुइँभरि खस्यो है। मलाई टिप्न टिप्न भयो टिप्न भन्छ। कति हँसाउँछ अरे यसले पनि। यो योसँग हिँड्यो भने म मुख आएको आउँछ। कहाँ गीत बजे कहाँ नाचे भरे। यो पागल हो कि सध्य हो। यो कोठामा गीत बजे, यो त हचमै भएको रे। यसको मेन्टल हेल्थ अलि बिग्रेको जस्तो लाग्यो मलाई। ले ले के खोज्दै बस्दै गरेछ यहाँभित्र। पलम यिनलाई त आनन्द छ नि यसरी हरियाली हेर्दै।
हैरान छ। अनि मैले
ले
कस्तो
टेक्नोलोजी
के धुलो बनाएर राख्ने भन्दै।
औँली
अरे बाप्रे
ए भन्यो र
स्वादिष्ट भन्नुहोस्, रसिलो।
कस्तो मिठो। कोही त कस्तो अमिलो खालको अर्कै खालको हुन्छ नि, हेर कस्तो चोकिलो छ क्या।
फ्रिजमा राखेको छ नि, कस्तो मिठो हुने के अब मिठो हुन्न फेरि पानी परेको
यार म त
यहाँ चाहिँ चिज लगाइदियो
म त गेरै पाइने ले त।
फेरि ढिलो लाग्यो मिठो खान्छ खान्छ एक दुईवटा।
गर
कति खाने खाऊ, कति खाने खाऊ, खाना जन्मेका हौ खाऊ।
तिमीले लिँदा मलाई
अँ त्यो अलि अमिलो होला।
अलि पेलेङ हुन्छ।
तिलमा दिदीको कौसी खेती यहाँ।
खुर्सानी हेर अरू
अरू त त्यस्तै हो, खुर्सानी चाहिँ खतरा भएछ।
नबस्दै हिँड्नु
ल
राम टिटे चिप्लो भयो नि त।
कस्तो किन हिँड्नु भनेको र खाएँ यो खुर्सानी हेर अलिक देखाएको कति पिरो छ कुन्नि खुर्सानी।
के गरेको रे हो?
उतिको दिदीले दिएको उता कस्तो राम्रो छ।
पिरै होला,
उति त पिरो हवाई त्यो त
खालको पिरो हुन्छ, महँगो छ यो।
त्यो त खोज्दाखेरि नै यस्तो त फेरि
यो आफसे आफ उम्रेको हो क्या,
यो फेरि किन कोही डल्लो? ए दुईवटा खुर्सानी हालेको यो,
आफै उम्रेको हो कि सबै।
यो अर्कै डल्लै, यो अर्कै डल्लै।
कत्रा किरा छ त्योभित्र।
अनि झार गोडगाड केही छैन।
यो फुल त राम्रो देख्यो है।
त्यो झातो बोल्ने होइन के
यही फुल हो क्या मलाई यिनले भाँचेर दिएको थिएँ, ठुलो राम्रो हुन्छ भन्थे। मैले फेरि खन्यालाई त यिनले दिएको फुल भन्दै राखेको गरेको पछि त
भात होला काटेर। यो ठुलो फुल त बल्ल बल्ल त्यत्रो टेस्ट भए अझ।
खन्नी पो त्यो त अनि उखालेर फाल्दै थियो नि। यही फुल हो दिएको मलाई
तिमीले उतिर हातले गरे उमरेको बोट बिरुवाहरू उम्रिला जस्तो लाग्छ तँलाई।
मेरो हातले।
तर सँग लाग्दैन आफू आफूमाथि, तर सँग लाग्दैन आफू म यो फुल उम्रिला कि भन्ने तँलाई आश लाग्छ।
आश त लाग्छ कि के गर्नु हुन्न त नि मेरो हातबाट
मेरो हेर न अहिले मैले रोपेँ त्यहाँ त उहाँ दिदीहरूलाई ठिकै छ अरे।
धेरै कोट्टाको कोट्टै गरेर होला कि मैले त झन्। कस्तो राम्रो है।
यो त कस्तो राम्रो फुल्छ पछि। यो फुल्यो भने म देखाएँ तिमीलाई र तिमीलाई पनि दिउँला क्या।
कति त र?
है दुईवटा मात्र है हाँगा हाल्दैछ।
ए छुट्टै छुट्टै गमलामा लगाइदेऊ न, म लैजान्छु।
यो त अब त यसलाई एउटै गराउने हो, यसमा हाँगा छार्ने हो कि।
ए
यो फुल हेर ल, यो फुल त अन्त सक्यो भरा।
योसँग यो त महँगो छ।
त्यो त हाम्रै घरदेखि आएको फुल त हो यो।
अँ मैले कतिचोटि सारेको सर्दिनँ, बल्ल सरेको बल्ल।
म त एकैचोटि आएँ फेरि।
मैले है त्यो यत्रो थोका पात त्यो एकपल्ट खत्रो असिना परेको थियो, त्यसलाई नरेको भएको पनि
अझ ड्रागन फ्रुट पनि छ क्या यहाँ त। ए कहाँबाट चढेर जान्छ त तिमीले? ए यहाँ भर्याङ रहेछ।
फल्न लाग्यो त।
राम्रो भएको छ आफू
ड्रागन फ्रुटमा नि के अरे खुर्सानी फल्यो
त्यहाँ त्यस्तै खुर्सानी आफू उम्रेको क्या त्यो।
र आफै उम्रे नि त्यत्रो फल्ने, आफ्नो त जति स्याहार गरे नि नफल्ने।
त्यो त त्यही भएर मैले पोहोर कस्तो स्याहार गरेर भएन नि त। कस्तो राम्रो बुट्टा हुने नफल्ने। कोदो पनि यति त फल्ने
रा
उम्रेको उम्रेको गर्दैन कोदो।
यहाँ बसेको थियो प्रसाद पाइहाल्यो। दुइटै साप्रामा प्रसाद पाइहालेँ,
कस्तो के आउरेको नि केही देख्ने त फेरि
केही जात छैन। आया हजुर, आया
यहाँ
दुइटै साप्रामा
एउटा भयो त हुन्छ नि दुइटै।
मानेको हो।
पलम उहीँ खाएर पनि फेरि यत्रो लिएर आएँ। पलम लिन आऊ है भनेर बोलाएँ, अनि डुगुर्दै गयौँ, लिएर आयौँ। फ्रिजमा राख्ने, भोलि खाने। मैले चाहिँ खाना बनाउनु पऱ्यो भनेको, अब खाना नि के बनाऊँ के बनाऊँ भयो क्या। अब बिहान बनाएको भ्यातल यति छ, अनि फेरि तरकारी यति छ, फेरि दाल पकाएको भने रहने होला। भोलि मम्मीको व्रत एकादशीको, भात त बसाले, तरकारी पकाऊँ भने रहने होला। धेरै के गरौँ के गरौँ। बाहिर फेरि भर्खर भुसुना पानी त परेछ, अघि भएर परेको थियो, फेरि बिरो भएर अलिअलि भुसुना पऱ्यो, शीतल भएछ। ल यो फुल बल्ल हजुरहरूलाई देखाउन पाएँ मैले। यो आज टिप्नु भएको रहेनछ मम्मीले, कस्तो राम्रो देखेको है, ओरेन्ज कलरको। यहाँको त सबै टिपेर मुथुरुकै पार्नुभएछ मम्मी जगमा राखेर। म त मम्मी पानी लिन जानुभएको थियो अनि आउन ढिलो गर्नुहुन्छ होला भनेर साँझबत्ती बाल्ने कपडा लाएर भर्खर जल साँझबत्ती बाल्न जान्छु भनेको त ठ्याक्क मम्मी आउनुभयो। अब फेरि मम्मी भएपछि फेरि अब मम्मीले मजाले गर्नुहुन्छ नि जतासुकै भगवान्लाई सम्झिने, उता कुलभित्रले कता कता सम्झेर मजासँग गर्नुहुन्छ नि त पूजा। अनि त्यही म चाहिँ ल त नि बान्नु त नि तपाईँले भनेर आएँ। कस्तो गर्मी छ भाइ बहुत, छतमा चाहिँ शीतल छ, यहाँभित्र त उफ खालको गर्मी।